ल साथीहरू, स्वागत छ तपाईहरुलाई यो नयाँ भिडियोमा। आजको मेरो काम रहेको छ मल छर्ने। ल हेर्नु त, यहाँ चाहिँ मैले 32 बोरा, यो अब कति किलो छ कुनी अनुमानमा, त्यही 25 देखि 35, यो 25 देखि 35 किलोको मल। यो चाहिँ नितान्त कुखुराको मल, अर्ग्यानिक मल, प्राङ्गारिक मल। अब यो गरामा छर्न पर्ने हुन्छ। ऊ त्यहाँबाट, ऊ त्यहाँ देख्नु भएको छ नि, हो त्यहाँबाट लोड गरेर ल्याएको मैले। अब यहाँ चाहिँ यो मल चाहिँ मान्छेले छर्ने होइन है साथीहरू। अस्ति नै चाहिँ तपाईहरूलाई चाहिँ मैले मान्छेले छरेको, साउबा र मैले छरेको चाहिँ देखाएको थियो। यत्रो गरामा त मान्छेले छर्ने त सम्भावना हुँदैन, मिसिनले छर्नुपर्छ है। कोरियाको चाहिँ वैज्ञानिक कृषि, कोरियाको चाहिँ आधुनिक कृषि तपाईहरूलाई म देखाउन चाहन्छु। अब यही एक गरा चाहिँ कति, एक बिघा जति होला हैन। अब यो एक बिघा गरामा त मान्छेले छर्ने त त्यो सम्भव हुँदैन, त्यही भएर चाहिँ मिसिनले छर्ने हो। अब कुखुराको मल पनि कस्तो मिसिनले छर्ने भन्नु होला, म देखाउँछु तपाईहरूलाई, धैर्य गर्नु होला, यो भिडियो चाहिँ पुरा हेर्नु होला। अहिले चाहिँ यो साउबाको खप्पर, आच्छा त्यो के भन्छ, मल छर्ने मेसिन चाहिँ बिग्रिएर क्या स्टार्ट नभएर चाहिँ पक पक खियाइ खियाले खाएर स्टार्ट नभएर मान्छे बोलाएको छ। किन भन्दाखेरि वर्षको एकचोटि मात्रै चाहिँ प्रयोग गर्ने हो नि त यी त्यो मेसिन, त्यही भएर स्टार्ट भएन। खियाले पक पक घामले पानीले खाँदा खाँदा अब कति सालको मेसिन हो थाहा छैन त्यो मल छर्ने मेसिन यस्तो। अब यो बोरा चाहिँ एक लडमा झ्याप्प यो 15-16 बोरा चाहिँ हाल्यो, अनि त्यसपछि चाहिँ गट ट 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 छर्नुपर्छ। अब कतिखेर आइपुग्छ थाहा छैन। त्यो मेसिन चाहिँ बनाउने मान्छे स्टार्ट गर्नु पर्यो पहिला त। अनि हाम्रो साउबाको खप्पर स्टार्ट नभएर हैन कामदारलाई कराएर कहाँ हुन्छ। ल यो गरामा लगभग यस्तो एक सय कति बोरा जान्छ थाहा छ साथीहरू? यो गरामा चाहिँ 115 बोरा, 20 बोरा जति हाल्न पर्ने हुन्छ यो एउटा गरामा। यस्तो बोरा है, बोरा भनेको। अनि यो गरामा चाहिँ 80 बोरा, 90 बोरा हाल्न पर्ने हुन्छ साथीहरू। ल यस्तो छ। अब यो बिघौँ बिघामा त मान्छेले चाहिँ 200-400 बोरा मल त मान्छेले छर्ने सम्भावना नभएको कारणले अब त्यो मिसिनले कसरी छर्छ, मिसिनमा कसरी लोड गर्ने, मिसिनमा कसरी हाल्ने। अब यो कोरियाको चाहिँ आधुनिक कृषिको बारेमा, कोरियाको चाहिँ टेक्नोलोजीको बारेमा, कृषिमा कसरी क्रान्ति गर्छ, कृषिमा चाहिँ यिनीहरूले कसरी छिटो छरितो कम समयमा कम बल प्रयोग गरेर चाहिँ कृषि गर्छ भन्ने कुरा तपाईँहरू सबै म स्टेप बाई स्टेप हैन, ट्याक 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 अगाडि के हुन्छ त्यसपछि के हुन्छ सबै म देखाउँछु है। मलाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब बटनमा थिचेर चाहिँ मलाई साथ दिनुहोला, सब्सक्राइब गरेर माया गरिदिनु होला। किन भन्दाखेरि यस्तो यस्तो बोरा उचालेर काम गरेको भिडियो बनाउन पनि त्यति सजिलो चाहिँ छैन। साउ साउनीको आँखा छलेर बनाउनु पर्ने हुन्छ। काम गरेको बेलामा कहाँ भिडियो बनाएर बस्छ जाठा भनेर फेरि लेक्चर सुन्न पर्ने हुन्छ। त्यो लेक्चर सहेर हैन चाहिँ भिडियो बनाउनु पर्ने भएको कारणले चाहिँ मेरो भिडियोलाई लाइक गरिदिनु, कमेन्ट गरिदिनु, तितो मिठो कमेन्ट गरिदिनु। मिठै कमेन्ट गर्नुपर्छ भन्ने छैन। त्यही भएर ल अबको भिडियो चाहिँ मल छरेको भिडियो म तपाईँहरूलाई देखाउँछु।
ल साथीहरू, मेसिन बनाउने मिस्त्री बा आउन त आयो।
हैन, असिना पसिना बनाएर कहिले यता घोज्ने कहिले उता घोज्ने गर्दैछ। यो खियाइ खिया लागेको चाहिँ ट्र्याक्टर हैन। अब यसको यो ट्र्याक्टरको पछाडिपट्टि चाहिँ मल छर्ने चाहिँ मेसिन जडान गरेको छ, त्यही भएर यो स्टार्टै भएन हैन। स्टार्ट नभएपछि त काम कसरी गर्ने? पहिला साउबाले चाहिँ फतक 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 फतक, यो टोपी लगाएको चाहिँ मेरो साउबा है, पहिला साउबाले चाहिँ फतक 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 गर्यो हैन। कहिले कहाँको ब्याट्री ल्याएर कहिले कहीँ के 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 गर्यो, भएन। अनि नभएपछि अन्तिममा चाहिँ मिस्त्री बोलायो। यो मिस्त्रीले पनि यता घोज्ने उता घोज्ने, यता फुकाल्ने उता फुकाल्ने गर्दा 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 पार लागेको छैन। आज यो मेसिनले चाहिँ काम नदेला जस्तो छ साथीहरू। अब यो मिस्त्रीले पनि कहाँनिर बिग्रेको छ, के बिग्रेको छ, किन स्टार्ट भएको छैन भन्ने टुङ्गो मेसो मेलो चाहिँ पाएको छैन है। उता यो मिस्त्रीको नि अर्को हेड मिस्त्री छ जस्तो छ, फोन गरेर चाहिँ कहिले के गर्ने कहिले के गर्ने सोधपुछ गर्ने गरिरहेछ। पसिना हेर्नु न, पसिना यो मिस्त्रीको बाफ्रे बाफ्रे यति पसिना खल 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 बगिरहेछ कि हैन। अब यो क्यामेरामा यो भिडियोको क्वालिटी चाहिँ राम्रो नभएको कारणले तपाईहरुलाई मैले पसिनाको धारा चाहिँ देखाउन सकिनँ, त्यही भएर चाहिँ अन्थोल भएर चाहिँ यो मिस्त्री पनि कहाँ के भयो, किन स्टार्ट भएन। हेर्नु न यहाँ कति खियाइ खिया लागेको 15-20 वर्षको चाहिँ यो माल, यो ट्र्याक्टर हैन, राम्रोसँग राख्दैन, छोपेर राख्दैन, घाममा पानीमा गफ हान्दै बसेको छ साउ बुढो। ल साथीहरू हेरौँ यो चाहिँ बन्छ कि बन्दैन। यो बन्यो भने चाहिँ आज काम होला, बनेन भने चाहिँ तपाईहरुलाई चाहिँ के काम गर्ने रहेछ आज मैले यो खप्पर बनेन भने म तपाईहरुलाई देखाउँछु। अहिलेसम्म चाहिँ ट्राई गर्दा गर्दा हेर्दा हेर्दा चाहिँ स्टार्ट भएको छैन, बनेको छैन, यसले दुःख दिनु दिएको छ हैन। अब दुःख अब स्टार्ट भएन यान त्यान भयो भने फेरि हैन के हुन्छ भने साउबाको प्रेसर हाई हुन्छ अनि गाली जति सबै हामीलाई हो।
ल साथीहरू, मेरो आजको मल हाल्ने काम चाहिँ असफल भएको छ। किन भन्दाखेरि यो खप्पर स्टार्ट त भयो, स्टार्ट भएर यो गरामा त ल्यायो है, काम गर्ने मैदानमा त ल्यायो, अनि त्यसपछि यो के बिग्रियो के बिग्रियो हेर्नु त, मल हालेर लोड गरेर कुखुराको सुली हालेर चाहिँ साउबाले घुमायो, लान त लग्यो, तर यो खियाइ खिया लागेको हाम्रो साउबा र साउनी आमाको खप्पर चलेन। हेर्नुहोस् है साथीहरू, अब यो कति वर्ष पुरानो होला, अब जताततै खियाइ खियाले खाएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ। कमसेकम अलिकता चाहिँ घाम पानी चाहिँ छेक्ने ठाउँमा राख्या भए त होइन। हाम्रो साउबा साउनी, मेरो साउबा साउनीको चाहिँ एउटा चाहिँ कमजोरी छ क्या। के कमजोरी भन्दाखेरि यो चाहिँ सामानहरू मेसिनहरू जताततै लाथालिङ्ग भद्रगोल राख्ने के है। ए हेर्नु त, ए यो खियाइ खिया लागेर यी बनाउँदा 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 साउबा र मैले चाहिँ ट्राई गर्दा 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 असफल भयो, विफल भयो। हेर्नु न यो कसरी राखेको छ, हेर्नु त यो खेङ्गुन कि खियाले नखाएको त सामान मेसिनहरू एउटै छैन क्या। अब यसलाई चाहिँ वर्षमा एकचोटि निकाल्ने हो, यसलाई चाहिँ ट्याक्क लाएर चाहिँ ओत लाग्ने ठाउँमा, घाम पानीले चाहिँ नछुने ठाउँमा, घाम पानी नपर्ने ठाउँमा चाहिँ राखे त हुन्थ्यो नि। ए घाम न कि पानी कि सब भद्रगोल राख्छ। ऊ उहाँ छ नि, अस्ति मैले देखाएको थिएँ नि मेसिन, त्यो पनि वर्षमा 4 महिना मात्रै चलाउने मेसिन हो है। यो मेसिन यो है, यो आलीमा भएको मेसिन, त्यो मेसिन पनि त्यहीँ छ के। त्यो गराबाट निकालेर आलीमा राखेको, त्यो चाहिँ त्यो गरामा चाहिँ साग बेचेर के के गरिसक्यो, त्यो गरामा के के लगाइसक्यो। जनवरी फेब्रुअरी मार्चमा राखेको त्यो मेसिन अहिले कति भयो, 8-9 को महिना भइसक्यो। अनि यस्तो भद्रगोल छ साथीहरू है। अब आज त खाना पनि 12 बजे खाना पाएन। ए यो मेसिन चाहिँ यता बनाउने उता बनाउने गर्दा गर्दा हैन स्टार्ट त भयो। यो चाहिँ स्टार्ट गर्नको लागि चाहिँ यो मिस्त्री बोलायो। अनि त्यसपछि फेरि यो पछाडिको यो घुम्ने यो मल चाहिँ छर्किने मेसिन चाहिँ बिग्रेको छ। त्यही भएर खाना चाहिँ 1 बजे खाएँ त आज त खाना पनि। त्यही भएर अब चाहिँ म एक खाना खाएर एकछिन रेस्ट गरेर अब आजको काम चाहिँ यो मल छर्ने काम चाहिँ गर्न सकिएन हैन। त्यही भएर चाहिँ यहाँ आली लगाएर हेर्नुहोस् है साथीहरू। ए साबेल रेडी छ, पन्जा रेडी छ। अब यो माटोलाई यहाँ आली लगाउनु पर्यो रे। यो चाहिँ मेरो पानी भयो। यो आली चाहिँ यो आली लगाउनु पर्यो रे यहाँनिर। यो आली सानो भयो भत्केर गयो भनेर चाहिँ आली लगा भन्यो। र एकदम गर्मी छ, घाम चर्को छ, निकै नै चर्को छ। त्यही भएर आफैले बनाएर ल्याएको कफी हेर्नुहोस् है, यी बोतल काटेर हेर्नु त। यो चाहिँ सानो आधी लिटरको पानी ल्याइदिएको थियो अस्ति, त्यो धान काट्दाखेरि त्यो नोङयापबाट क्या। अब नोङयाप भनेको चाहिँ कृषि, यहाँ कोरियाको कृषि भन्ने हुन्छ क्या। अब त्यो धान काट्न आउने, धान लिएर जाने, कृषिमा चाहिँ हरेक कुरा चाहिँ सपोर्ट गर्ने सरकारी संस्था भनौँ न, सरकारी संस्था। त्यसले चाहिँ धान काट्ने बेलामा चाहिँ ल्याइदिन्छ कि पानीहरू हैन, जुसहरू ल्याइदिन्छ। अनि त्यही भएर चाहिँ पानी ल्याइदिएको थियो 2 कार्टुन। अनि फ्रिजमा चाहिँ आइस जमाएर राखेँ, हाम्रो साउनी आमाले चाहिँ भित्र राखिदिएको रहेछ। अनि त्यो बोतललाई काटेर, यो बोतललाई काटेर चाहिँ ट्याक्क लाएर यसरी कफी बनाएर चाहिँ कफीको साथमा काम गर्न लागेको छु। मिठो छ, मिठो मिठो। अब यो कफी धेरै खान हुने नहुने यो गर्मीमा, हुन त आइस कफी हो यो, आइस बनाएर, तर मिठो त मिठो छ है साथीहरू। ल साथीहरू, आजको काम यही गर्नुपर्ने भयो। खोइ तपाईँहरूलाई मल छरेको चाहिँ देखाउँ कि भनेको, अब अर्को भिडियोमा देखाउँछु। आज चाहिँ यो हेर्नु त, यी यहाँ चाहिँ टक्क लाएर यसलाई चाहिँ यो हाइटमा ल्याउनु पर्यो रे, यहाँको माटो यहाँ राख्नु पर्यो रे, त्यो भनेर गयो साउबा साउनी आमा। आज यो मल छर्ने काम चाहिँ सफल भएन। म अर्को भिडियोमा चाहिँ तपाईहरुलाई देखाउने प्रयास गर्छु। आजको लागि चाहिँ भिडियो यति नै, अर्को भिडियोमा भेटौँला भन्दै अन्तिमसम्म हेरिदिनु हुने सबैजनालाई धेरै धेरै धन्यवाद है त साथीहरू। ल।